यहाँहरू सबैजनालाई यो भिडियोमा ख्रिस्टी अभिवादन, जय मसीह तथा नमस्कार भन्दैछु म पास्टर दानियल भट्ट। अनि आज म तपाईहरूलाई एउटा महत्त्वपूर्ण विषयतिर लैजाँदैछु। अनि त्यो विषय चाहिँ के भन्दा हामीले आफूलाई कसरी फ्रुटफुल बनाउन सक्छौँ, हामीले आफूलाई कसरी चाहिँ एउटा फल्दो फुल्दो व्यक्ति बनाउन सक्छौँ, हामीले कसरी आफ्नो जीवनबाट फल फलाउन सक्छौँ, त्यो विषयमा म यहाँहरूलाई केही कुराहरू बाइबलबाट मैले पाएको प्रकाश म तपाईँहरूलाई बताउँदैछु। अनि मलाई निश्चय लाग्छ यहाँबाट तपाईँले पनि निश्चय नै आशिष पाउनुहुनेछ, किनभने यो खण्डबाट मैले पनि आशिष पाएको छु। अनि यहाँनिर के लेखिएको छ भन्दा बाइबल धर्मशास्त्रको पुस्तक यूहन्नालाई हामीले हेऱ्यौँ भने यूहन्नाको सुसमाचार 15 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ। यहाँनिर चाहिँ नि लेखिएको छ यूहन्नाको पुस्तक 15 अध्याय यहाँनिर यसरी लेखिएको छ। म 1 पददेखि 8 पदसम्म तपाईँहरूलाई पढेर सुनाउँदैछु बाइबल धर्मशास्त्रबाट। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5 पददेखि दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। प्रभुलाई धेरै धन्यवाद भएको होस्, महिमा प्रशंसा भएको होस्। अनि यहाँनिर तपाईँले र मैले देख्यौँ भने जस्तो कुनै पनि एउटा हाँगाले फल फलाउनको लागि रुखमा जोडिनुपर्छ। यदि त्यो हाँगा रुखमा जोडिएन भने त्यो हाँगाले फल फलाउन सक्दैन। अनि त्यो हाँगा यदि रुखमा जोडिएन भने, हैन, रुखमा नजोडिनुको मतलब हामीले सिधै यो चाहिँ नि रुखबाट सर्लक्कै तल खस्नु अथवा तल झर्नु अथवा रुखबाट सर्लक्कै भाँचिएर जानु मात्रै भनेर पनि हामीले बुझ्नु हुँदैन। त्यति मात्रै बुझ्यौँ भने पनि फेरि हामी अपर्याप्त हुन्छौँ। जब रुख त्यो हाँगा चाहिँ नि रुखमा जोडिनलाई इन्कार गर्यो भने के हुन्छ? जोडिन मानेन भने त्यो हाँगा सुकेर जान्छ। अनि त्यो हाँगा सुक्दै जान्छ, त्यसमा चाहिँ नि किरा लाग्छ, त्यसमा चाहिँ किरा लाग्न थाल्छ। अनि त्यसमा चाहिँ जुन रुखबाट पाउने त्यसले चाहिँ पानी भयो, अनि त्यसलाई चाहिँ नि चाहिने अरू आवश्यक कुराहरू, आवश्यक तत्त्वहरू त्यो हाँगाले पाउँदैन। नपाएपछि त्यो बिस्तार बिस्तार त्यो चाहिँ नि किरा लाग्न थाल्छ। त्यसपछि बिस्तार बिस्तार त्यो सुकेर जान्छ, त्यसले कुनै फल फलाउन सक्दैन। त्यसै गरी येशू प्रभुले तपाईँलाई र मलाई के भन्नुभएको छ भने क्रिस्चियनहरू भनेका चाहिँ नि यो चाहिँ नि यो दाखको हाँगाहरू जस्ता अथवा अङ्गुरको हाँगाहरू जस्तै हुन्। अनि तपाईँले र मैले हेऱ्यौँ भने के हुन्छ भने अङ्गुरको पनि यो फल चाहिँ हाँगामा फल्छ, होइन, फल चाहिँ हाँगामा फल्छ। अनि त्यो हाँगामा फल हुनको लागि त्यो हाँगा चाहिँ नि त्यो बोटमा जोडिनुपर्छ, रुखमा जोडिनुपर्छ, तब मात्रै त्यसले फल फलाउँछ। हामीले हेऱ्यौँ भने त्यो दाखको फल कति सुन्दर हुन्छ, साह्रै मिठो हुन्छ। अनि त्यो चाहिँ नि खानको लागि एकदमै शरीरलाई चाहिने चाहिँ नि भिटामिनहरू त्यसले प्रशस्त मात्रामा दिन्छ।
हामीले सुनेअनुसार त्यसमा चाहिँ भिटामिन सी हामी प्रशस्त मात्रामा पाउँछौँ अङ्गुरमा। तर त्यो भिटामिन पाउनुको लागि, त्यो राम्रो फल फलाउनुको लागि त्यसले चाहिँ जहिले पनि रुखमा जोडिनुपर्छ। यदि त्यो रुखमा जोडिएन भने त्यसले चाहिँ नि फल फलाउन सक्दैन। अनि त्यसै गरी तपाईँको र मेरो जीवनमा पनि हामीले फल फलाउनको लागि निरन्तर तपाईँ र म पनि येशू प्रभुमा जोडिरहन्छौँ, येशू प्रभुमा हामी रहिरहन्छौँ। मैले पाएको प्रकाशहरू यहाँ तपाईँहरूलाई म बताउँदैछु। अनि जोडिनु भनेको के भने हर तरहले उहाँमा रहिरहनु। मैले एउटा नोट पनि बनाएको छु। जोडिनु भनेको हर तरहले उहाँमा रहिरहनु, जोडिनु भनेको विश्वासमा स्थिर रहनु, बाइबल अध्ययन, प्रार्थना र एक अर्कासँगको सङ्गतिमा रहिरहनु र निर्दिष्ट समयमा बाइबल अध्ययन गर्नु र प्रार्थना गर्नु। तपाईँ र म कसरी परमेश्वरसँग जोडिरहन सक्छौँ, कसरी हामी येशूमा जोडिरहन सक्छौँ भने तपाईँ र म विश्वासमा स्थिर रहनु पनि उहाँमा जोडिनु हो, हैन। विश्वासमा स्थिर रहनु हो। तपाईँलाई र मलाई समस्या आउँछन्, तपाईँलाई र मलाई चुनौती आउँछन्, विभिन्न किसिमका परीक्षाहरू आउन सक्छन्, विभिन्न किसिमका सतावटहरू आउन सक्छन्, विभिन्न किसिमका तिरस्कारहरू आउन सक्छन्, विभिन्न प्रकारका चाहिँ नि यो चाहिँ लाञ्छनाहरू आउन सक्छन्, विभिन्न प्रकारका आरोपहरू पनि आउन सक्छन्। हो, त्यस्तो बेलामा तपाईँ र म स्थिर रह्यौँ भने, विश्वासमा स्थिर रह्यौँ भने त्यो पनि के हो त? येशू प्रभुसँग जोडिनु हो। अनि तपाईँ र म बाइबल अध्ययन र प्रार्थनामा र एक अर्काको सँगको सङ्गति र भेटघाटमा रहिरहनु, एक अर्कासँग भन्नाले क्रिस्चियनहरूसँग चाहिँ नि भेटघाटमा रहिरहनु, सङ्गतिमा रहिरहनु पनि एउटा के हो त? उहाँसँग जोडिने तरिका हो। अहिले हामी प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्दैनौँ, हामी भौतिक रूपमा हामी भेटघाट गर्न हामी सक्दैनौँ, तर पनि हामी अनलाइनबाट उहाँ चाहिँ नि हामी एक अर्कासँग हामी जोडिन सक्छौँ, हामी एक अर्कामा हामी सङ्गति गर्न सक्छौँ। अनि अर्को कुरा उहाँमा रहिरहनु भनेको के हो त? निर्दिष्ट समयमा, हैन, निर्दिष्ट समयमा बाइबल अध्ययन गर्नु र प्रार्थनामा लागिरहनु पनि उहाँसँग जोडिनु हो। तपाईँले र मैले चाहिँ नि यो चाहिँ नि जति बेला मन लाग्यो त्यति बेला चाहिँ नि बाइबल पढ्ने, आज बिहान पढ्ने, अनि त्यसपछि चाहिँ आज बिहान भ्याइएन अब दिउँसोतिर पढौँला भन्ने, अनि दिउँसोतिर नि भ्याइएन भने फेरि बेलुकी पढौँला भनेर हामीले यसरी ठिक ठिक समयमा बाइबल अध्ययन र प्रार्थना गरेनौँ भने यसले चाहिँ नि तपाईँलाई र मलाई बिस्तार बिस्तार प्रभुभन्दा टाढा लैजान्छ। प्रभुसँगको सम्पर्कबाट तपाईँलाई र मलाई टाढा टाढा लान्छ। अनि तपाईँ र म चाहिँ नि बिस्तार बिस्तार प्रभु येशूमा हामी जोडिन छाड्छौँ। अनि जब हामी येशू प्रभुमा जोडिन छाड्छौँ त्यसपछि तपाईँको र मेरो विश्वासमा किरा आउन थाल्छ, विश्वासमा धमिरा लाग्न थाल्छ। अनि त्यो हाम्रो विश्वासमा जब चाहिँ नि समस्या आउँछ, त्यो कुरा चाहिँ मान्छेको मनमा, मान्छेको चाहिँ नि विचारमा र मान्छेलाई कहिलेकाहीँ शारीरिक रूपमा पनि त्यो चाहिँ नि लक्षणहरू देखिन्छ। यसकारण तपाईँले यदि येशू प्रभुसँग जोडिने हो भने तपाईँ बिहान तपाईँको र मेरो होइन हाम्रो एउटा निर्दिष्ट समय हुनुपर्छ। यति समय म बाइबल पढ्छु अथवा यो समयमा म बाइबल पढ्छु। बिहान अथवा 5 बजी उठेर म हरेक दिन बाइबल पढ्छु, अथवा 6 बजेदेखि म बाइबल पढ्छु, अथवा 7 बजीदेखि म चाहिँ 8 बजीसम्म रेगुलर प्रार्थना गर्छु, अथवा बिहान 4 बजे उठ्छु, अथवा म राति चाहिँ प्रार्थना गर्छु, अथवा तपाईँको र मेरो कमसेकम एउटा निश्चित समय हुनु आवश्यक छ। तपाईँले कति बेला बाइबल पढ्नुहुन्छ, तपाईँ कति बेला प्रार्थना गर्नुहुन्छ, कति बेला चाहिँ नि तपाईँ अरू चाहिँ नि विश्वासीहरूसँग तपाईँ सङ्गति गर्नुहुन्छ, कति बेला तपाईँ आफ्नो मण्डलीका अगुवा पास्टरहरूसँग जोडिनुहुन्छ, कुन समय हो त्यो समय निश्चय नै मण्डलीको फिक्स नै समय हुन्छ। यति समय हामी आराधना गर्छौँ, अनलाइनमा भेट्छौँ भन्ने खालको त्यो निर्दिष्ट समय नै हुन्छ। र त्यो समयमा, निर्दिष्ट समयमा बाइबल अध्ययन र प्रार्थना गर्नु चाहिँ प्रभुसँग जोडिने एउटा महत्त्वपूर्ण तरिका हो।
हामीले हेरेका छौँ, हामीले देखेका छौँ, कोही कतिवटा यो समुदायहरूले के भन्छ भने 12 बजे गरेको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। अनि उनीहरू 12 बजे चाहिँ नि उठेर प्रार्थना गर्न थाल्छन्, राति पनि मध्यरातमा उठेर प्रार्थना गर्छन्। उनीहरूले के भनेर विचार गर्छन् भने राति 12 बजे गरेको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ, अनि उनीहरू त्यही समयमा प्रार्थना गर्छन्। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले कुनै एउटा 12 बजेको समयमा 12 बजे गरिस् भने म तेरो प्रार्थना सुन्छु भनेर भन्नुभएको छैन। तपाईँले 12 बजेको ठाउँमा तपाईँ 1 बजे पनि गर्न सक्नुहुन्छ, तपाईँ बिहान 4 बजे 5 बजे उठेर पनि गर्न सक्नुहुन्छ, 6 बजे पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँको फुर्सद हुँदै हुँदैन, बिहान तपाईँ समय दिनै सक्नुहुन्न भने तपाईँले दिउँसै बाइबल पढे पनि दिउँसै प्रार्थना गरे पनि परमेश्वरको दृष्टिमा त्यो ग्रहणयोग्य हुन्छ। तर मुख्य कुरा के भने तपाईँको र मेरो निम्ति एउटा निर्दिष्ट समय छुट्याउन आवश्यक छ ताकि हामी त्यसमा लागिरहन सकौँ। किनभने हामीले समय छुट्याएनौँ भने कस्तो हुन्छ, हामी मन लागेदेखि प्रार्थना गर्ने, मन नलागे प्रार्थना नगर्ने, मन लागे चाहिँ नि सुत्ने, मन नलागे उठ्ने। अब त्यो हाम्रो कुनै एउटा समयको यो चाहिँ निर्धारण हामीले गरेनौँ भने हामी प्रभुसँग जोडिन सक्दैनौँ। अनि जब तपाईँ र म यसरी प्रभुसँग जोडिन्छौँ त्यसपछि तपाईँको र मेरो जीवनमा त्यो प्रार्थनाले, प्रभुसँग बिताएको समयले तपाईँको र मेरो जीवनमा फल फलाउन थाल्छ। हामी फल फलाउँछौँ। अनि यो फल फलाउनु चाहिँ भनेको के हो त फेरि, हैन? फल फलाउनु धेरै जसोले कतिजनाले के विचार गर्नुहुन्छ भने यो फल फलाउनु भनेको चाहिँ नि पवित्र आत्माको 9वटा फल भनेर विचार गर्नुहुन्छ। तर वास्तवमा यो फल फलाउनु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले र मैले यहाँ 15देखि चाहिँ नि यहाँनिर चाहिँ नि 8सम्म हेऱ्यौँ भने यहाँ 7को पदमा के लेखिएको छ, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। भनेको यो भनेको चाहिँ तपाईँले र मैले प्रार्थना गर्ने अनि उत्तर पाउने त्यो फल भनेको। यहाँ चाहिँ प्रभुले भन्न खोज्नु भएको फल चाहिँ प्रार्थनाको उत्तर हो। तपाईँको र मेरो जीवनमा परमेश्वरले जुन प्रार्थनाको उत्तर दिनुहुन्छ त्यो हो यो चाहिँ, त्यो फल भनेको। यहाँनिर प्रभुले भन्न खोज्नु भएको कुरा तपाईँको आत्मिक स्तरको साथसाथै तपाईँको योग्यता, क्षमता, सिप, कला, व्यापार, शैक्षिक योग्यता, आर्थिक क्षेत्रमा उन्नति प्रगति भइरहनु के हो त? फल फल्नु हो। वास्तवमा यो फलले के गर्छ? आत्मिक उन्नतिलाई पनि सँगसँगै लैजान्छ। तपाईँ म आत्मिक रूपमा पनि त्यति नै वृद्धि भइरहेका हुन्छौँ, हामी परमेश्वरको नजिक पनि गइरहेका हुन्छौँ। त्यसैको साथमा तपाईँको र मेरो कसैको चाहिँ नि भनौँ न क्वालिफिकेसन थोरै छ भने उसको चाहिँ क्वालिफिकेसन एकदमै राम्रो हुनसक्छ, उसले चाहिँ नि आफ्नो क्वालिफिकेसनलाई बढाउन सक्छ। कोहीको चाहिँ तपाईँको चाहिँ नि व्यापार क्षेत्रमा उसको चाहिँ नि बोलावट छ भने उसको व्यापारमा उसले चाहिँ नि सफलता पाउन सक्छ, हैन? अनि कसैको सिप छ भने उसले त्यहाँनिर प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ। यहाँनिर भनिएको फल चाहिँ आत्मिक उन्नतिको साथसाथै भौतिक एवं मानसिक उन्नति पनि के हो त? फल हो भनेर हामी बुझ्न सक्छौँ। अनि अब परमेश्वरसँग जोडिनको लागि कुन चाहिँ कुराले बाधा दिन्छ त? प्रमुख कुराहरू के के हुन्? तपाईँ र मलाई येशूसँग जोडिनको लागि बाधा दिने मुख्य कुरा के हो? र मैले चाहिँ नि प्रभुले मलाई अगुवाई गर्नुभए अनुसार, प्रभुले मलाई देखाउनु भए अनुसार र मैले केही समय अगाडिदेखि प्रभुको आवाज सुने अनुसार एउटा चाहिँ के हो भन्दाखेरि अल्छीपना। मान्छेको अल्छीपनाले गर्दाखेरि मान्छेलाई चाहिँ नि प्रभुसँग जोडिन दिँदैन, हैन? मान्छेको अल्छीपनाले गर्दाखेरि मान्छेलाई प्रभुसँग जोडिन दिँदैन। तपाईँले र मैले हेऱ्यौँ भने तपाईँको चाहिँ नि हितोपदेशको पुस्तक 6 अध्यायको 6 देखि 11 म तपाईँलाई पढेर सुनाउँछु। यहाँ अल्छीलाई चाहिँ कडा चेतावनी दिएको छ।
ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। हे अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निद्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उगाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाँकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। हेर्नुहोस् है, यहाँनिर अल्छी मान्छेहरू के हुन्छन् भन्दाखेरि तपाईँको चाहिँ नि निद्रालाई बढी प्रेम गर्छन्। निद्रा लागेन भने ओहो मलाई किन निद्रा लागेन भनेर उल्टो उनीहरू झन् निद्रा पनि चिन्ताले मान्छेलाई निद्रा लागेको छैन, फेरि निद्रा लागेन भने फेरि अर्को चिन्ता गर्न थाल्छ कतिजना चाहिँ। त्यो चाहिँ एउटा समस्या हो। त्यसको लागि हामी प्रार्थना गर्छौँ, प्रभुले तपाईँको र मेरो चिन्ता उहाँले लिनुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ, तिम्रा सबै फिक्रीहरू मलाई सुम्पिदेऊ, किनकि म तिम्रो वास्ता गर्छु। यो चिन्ता र फिक्री भन्ने कुरो कतिपटक चाहिँ कस्तो हुन्छ भने मान्छेले नचाहेर पनि आउँछ। चिन्ता र फिक्री चाहिँ यो शैतानबाट आउँछ अनि शैतानले चाहिँ जहिले पनि जबरजस्ती गर्छ। परमेश्वरले चाहिँ मान्छेलाई कहिल्यै जबरजस्ती गर्नुहुन्न। परमेश्वरले तपाईँको र मेरो इच्छालाई कदर गर्नुहुन्छ, हाम्रो इच्छा अनुसार उहाँले आशिष दिनुहुन्छ। तर शैतानले चाहिँ जबरजस्ती गर्छ अनि हामीलाई थाहै हुँदैन, हामी चिन्तित भइसकेका हुन्छौँ। यो मलाई पनि हुन्छ, जस्तो कतिपटक मलाई थाहै हुँदैन, मलाई कुनै बेला चाहिँ यो चिन्ता ममा आइसकेको हुँदो रहेछ। अनि त्यसपछि म थाहा पाउँछु, ओहो मलाई यो चिन्ताले अहिले आक्रमण गर्दैछ भनेर म थाहा पाउँछु। अनि त्यसपछि म यो चाहिँ पहिलो पत्रुस 5:7 दाबी गर्छु अनि भजन सङ्ग्रह 55:22 पढेर त्यसलाई पनि म दाबी गर्छु। अनि त्यसपछि मत्ती 11 अध्यायको 28 देखि 30 सम्म पढेर त्यहाँनिर पनि म दाबी गर्छु। त्यसपछि मलाई चिन्ताले छोडेर जान्छ अनि मैले विश्राम पाउँछु, आराम पाउँछु। एउटा चिन्ता। अर्को चाहिँ अल्छी। तपाईँको अल्छीले जब मान्छे चाहिँ नि कतिजना मान्छे कस्तो हुन्छन् भने समस्या परेपछि बल्ल प्रार्थना गर्ने, समस्या परेपछि प्रार्थना गर्ने, समस्या परेपछि बाइबल पढ्ने, अनि बिरामी भएपछि प्रार्थना गर्ने, अभाव भएपछि प्रार्थना गर्ने, अनि जब उसको स्वास्थ्य ठिकठाक हुन्छ त्यति बेला चाहिँ ऊ संसारमा हराउने। त्यसरी तपाईँ र म प्रभुमा जोडिन सक्दैनौँ प्रिय मित्रहरू। प्रभुमा जोडिनको लागि तपाईँ बिरामी अवस्थामा मात्रै प्रार्थना गर्ने होइन, तपाईँलाई अभाव हुँदा खाँचो हुँदा मात्रै प्रार्थना गर्ने होइन, तपाईँलाई समस्या हुँदा मात्रै प्रार्थना गर्ने होइन। प्रभुसँग जोडिनको लागि तपाईँ र म चाहिँ नि यदि तपाईँलाई समस्या छैन भने ठिक छ, तपाईँ प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई आराधना गर्नुहोस्। अनि तपाईँ ले अरू मान्छेहरूलाई देख्नुभएको होला, धेरै समस्यामा परेका मान्छेहरू छन् हाम्रो समाजमा, धेरै चाहिँ नि गाह्रो साह्रोमा परेका मानिसहरू छन् हाम्रो समाजमा। उनीहरूको लागि तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ देशको लागि प्रार्थना गर्नुहोस्, तपाईँ चाहिँ नि मानिसहरूको लागि प्रार्थना गर्नुहोस्, अरूको मुक्तिको लागि, उद्धारको लागि, छुटकाराको लागि प्रार्थना गर्नुहोस्। तर तपाईँले आफू बिरामी हुँदा प्रार्थना गर्ने, तपाईँलाई खाँचो हुँदा मात्रै प्रार्थना गरी माग्ने होइन। प्रिय मित्रहरू, त्यसरी तपाईँ र म कहिल्यै पनि जोडिन सक्दैनौँ। त्यसरी तपाईँको र मेरो कहिल्यै पनि उन्नति हुँदैन, प्रगति हुँदैन। तर तपाईँले र मैले उन्नति गर्नको लागि, प्रगति गर्नको लागि, आफ्नो क्षमता बढाउनको लागि, आफ्नो चाहिँ नि स्वास्थ्यमा चाहिँ नि स्थायी रूपमा चाहिँ नि सुधार गर्नको लागि, स्थायी रूपमा स्वस्थ भइरहनको लागि, स्थायी रूपमा बलियो भइरहनको लागि तपाईँ र म निरन्तर जोडिरहनु आवश्यक छ। यदि हामी निरन्तर जोडिरहेनौँ भने कस्तो हुन्छ भने संसारमा त विभिन्न किसिमका चाहिँ नि आक्रमणहरू आउँछन्। जसरी एउटा हाँगा पनि रुखमा जोडिएन भने त्यहाँनिर के हुन्छ, घामको एउटा चाहिँ नि रापको कारणले गर्दाखेरि जोड जोडले घाम लागिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ त, त्यो हाँगा सुकेर जान्छ। त्यसै गरी तपाईँ र म निरन्तर येशू प्रभुमा जोडिराखेनौँ भने तपाईँको र मेरो जीवनमा पनि फल फल्न सक्दैन। हामी पनि एउटा ओइलाएको हाँगा जस्तो हुन पुग्छौँ। तर तपाईँ र म चाहिँ मैले फल फलाउने तरिका के हो त, तपाईँले र मैले हरेक दिन निर्दिष्ट समयमा बाइबल पढ्ने, निर्दिष्ट समयमा प्रार्थना गर्ने, प्रार्थनाको उत्तर नआएसम्म आज पनि गरिरहने, भोलि पनि गरिरहने। तपाईँ निको हुनुभयो, तपाईँले अरूको लागि, अरूको चङ्गाइको लागि प्रार्थना गर्नुहोस्। तपाईँको आफ्नो घर परिवारमा समस्या छ, तपाईँको समस्या समाधान भयो, अब तपाईँले अरूको घर परिवारको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको आर्थिक खाँचोहरू पुरा भयो, प्रभुलाई धन्यवाद होस्, तपाईँले अरूको आर्थिक खाँचोको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। तर तपाईँ गरिरहनुहोस्, गरिरहनुहोस्, लागिरहनुहोस्, अध्ययन गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। अनि विश्वासीहरूसँगको सङ्गति तपाईँले नछोड्नुहोस्, होइन? तपाईँको अगुवा, तपाईँको पास्टरहरूसँग जो तपाईँले सङ्गति गरिराख्नु भएको छ, त्यो सङ्गतिलाई तपाईँले निरन्तर कायम राख्नुहोस्। तपाईँले कमसेकम केही वर्षसम्म मात्रै निरन्तर यो तपाईँले चाहिँ जोडिराख्नु भयो भने तपाईँले आफ्नो जीवनमा निश्चय नै ठुलो फल फलेको तपाईँ देख्नुहुन्छ। अनि धेरैजसो मानिसहरूको, विश्वासीहरूको जीवनमा फल नफल्नुको एउटा कारण चाहिँ के हो त? उनीहरू सधैँभरि जोडिरहन मान्दैनन्। माफ गर्नुहोला, माफ गर्नुहोला। अनि हामीले चाहिँ नि के त फल फलाउनको लागि के गर्नुपर्छ त? तपाईँले र मैले निरन्तर प्रभुमा जोडिरहने, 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 लागिरहने, लागिरहने, लागिरहने। त्यसो गरेपछि निश्चय नै तपाईँले र मैले हाम्रो जीवनमा फल ल्याउनेछौँ। प्रभुको निम्ति हामी फल ल्याउनेछौँ। तपाईँको र मेरो आफ्नै निम्ति पनि हामी फल ल्याउनेछौँ। हामी आफ्नो निम्ति र अरूहरूको निम्ति पनि एउटा आशिषको माध्यम बन्नेछौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि तपाईँले र मैले चाहिँ नि कस्तो छ के छ भन्दा यहाँ कमिलाको उदाहरण पनि दिया मैले भर्खर तपाईँले भने कमिलाको उदाहरण। त्यो कमिलाको स्वभाव कस्तो हुन्छ? तपाईँले निरन्तर लागिरहन्छ। त्यसको न त अगुवा हुन्छ, न त नेता हुन्छ, न त हाकिम हुन्छ, न त राष्ट्रपति हुन्छ, न त राजा हुन्छ। उसको चाहिँ नि कुनै किसिमको त हाइराकी हुँदैन, तर ऊ निरन्तर उनीहरू काम गरेको छ, गरेको छ, गरेको छ। कमिलाले कति धेरै मेहनती हुन्छ। यदि तपाईँको जीवनमा साँच्चै नै त्यो अल्छी आलस्यले काम गरेको छ भने तपाईँले भन्नुहोस्, येशूको नाममा त अल्छी आलस्यको आत्मा गेट आउट, गेट आउट, त निस्केर जा, हटेर जा, येशूको नाममा त अल्छी आलस्यको आत्मा गो आउट, अहिले नै येशूको नाममा हट। तपाईँ त्यसलाई आज्ञा गर्नुहोस्। अनि तपाईँ र म जब मेहनती बन्छौँ, परमेश्वरले मेहनती व्यक्तिलाई आशिष दिनुहुन्छ। उहाँले भन्नुभएको छ, हामीले देख्छौँ तपाईँ चाहिँ नि व्यवस्थाको पुस्तकमा, म तिमीहरूका सबै मेहनतमा आशिष दिनेछु। उहाँले चाहिँ हाम्रो मेहनतमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ जे गर्नुहुन्छ एकदमै मेहनती भएर गर्नुहोस्। यदि तपाईँ प्रार्थनामा मात्र लागिराख्नुहुन्छ भने पनि तपाईँ मेहनती भएर प्रार्थनामा लाग्नुहोस्। बाइबल अध्ययन गर्नुहुन्छ भने एकदमै मेहनती भएर बाइबल अध्ययन गर्नुहोस्। तपाईँ जुन क्षेत्रमा चाहिँ नि काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँ मेहनती हुनुहोस्। तपाईँ बिहानभरि नसुत्नुहोस् अथवा चाहिँ नि एकदम सुता नबन्नुहोस्। तपाईँ सङ्गतिमा बस्न अल्छी नगर्नुहोस्। तपाईँ बाइबल अध्ययन प्रार्थना गर्न अल्छी नगर्नुहोस्। तपाईँ प्रभुसँग जोस माग्नुहोस्, जाँगर माग्नुहोस्, स्वास्थ्य माग्नुहोस्, फुर्ती माग्नुहोस्। अनि निरन्तर जाँगरिलो भएर जब तपाईँ लागिरहनुहुन्छ, लागिरहनुहुन्छ, बल्ल तपाईँले आफ्नो जीवनमा फल फलाउनुहुन्छ। अनि त्यो फलले तपाईँ आफै खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँ आफैलाई मजा आउँछ। अनि अरू अरूलाई पनि तपाईँको जीवनको फल देखेर मजा आउँछ। अरूले पनि जिउनको लागि, बाँच्नको लागि तपाईँबाट उत्साह पाउँछन्, सान्त्वना पाउँछन्, तपाईँबाट अरूले पनि साहस पाउँछन्, तपाईँबाट अरूले पनि सिक्छन्, तपाईँ अरूको निम्ति पनि एउटा उदाहरण बन्न सक्नुहुन्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि अब यो कहिलेकाहीँ चाहिँ तपाईँको र मेरो जीवनमा साँच्चै नै परीक्षाको घडीहरू पनि आउँछन्। त्यसलाई ट्रायल भन्दो रहेछ इङ्ग्लिसमा, अथवा ट्रायल भन्दाखेरि चाहिँ धेरैले बुझ्छन्। तपाईँको र मेरो जीवनमा परीक्षाको घडी पनि आउँछ, तर त्यो परीक्षाको घडीमा पनि तपाईँ र म निरन्तर लागिरह्यौँ भने, लागिरह्यौँ भने निश्चय नै एक दिन तपाईँ र म हामी विजयी हुनेछौँ, विजयी हुनेछौँ। मैले यो चाहिँ नि धेरै भोगेको छु। मैले चाहिँ नि येशू प्रभुलाई विश्वास गरेको लगभग 20 वर्ष भयो। धेरै किसिमका चाहिँ नि सतावटहरू, धेरै किसिमका चाहिँ नि खेदोहरू पनि मैले भोगेको छु। तर त्यो बेलामा म जब स्थिर रहेँ, निरन्तर जोडिन परमेश्वरले मलाई सक्षम बनाउनु भयो, त्यो बेलामा हामीले बाटो पनि बिराउँछौँ। मैले पनि थुप्रै पटक बाटो बिराएको छु, गल्ती गरेको छु। म कहिल्यै पर्फेक्ट भएर तपाईँहरूको सामु म बोलिराखेको छैन, किनभने हामी मान्छे हौँ, हामी गल्ती गर्छौँ, धेरै पटक गल्ती गर्छौँ। तर जब हामी त्यो गल्तीको निम्ति चाहिँ नि हामी त्यसलाई चाहिँ नि स्वीकार गर्दै, त्यसलाई कन्फेस गर्दै प्रभुको नजिक हामी निरन्तर लागिरहन्छौँ भने प्रभुले तपाईँलाई र मलाई निश्चय नै विजय दिनुहुन्छ, होइन? यहाँनिर तपाईँले मैले मर्कुसको पुस्तकमा हेऱ्यौँ भने मर्कुस 10:29-30 यसरी लेखिएको छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर वा जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। हेर्नुहोस् है, यहाँनिर कति महान प्रतिज्ञा गरिएको छ, कति महान आशिष छ। त्यो आशिष पाउनको लागि तपाईँ र म निरन्तर जोडिरहनुपर्छ, निरन्तर जोडिरहनुपर्छ। यहाँनिर हेर्नुहोस् है, जसले मेरो निम्ति र सुसमाचारको निम्ति कतिपटक छोड्नु पनि पर्ने हुन्छ, कतिपटक छोड्नु पनि पर्ने हुन्छ, कतिपटक जबरजस्ती पनि छोड्नुपर्ने अवस्था आउँछ, जबरजस्ती छोड्नुपर्ने अवस्था आउँछ। मैले पनि येशू प्रभुलाई विश्वास गरेपछि अथवा पनि मैले धेरै कुराहरूलाई मैले गुमाएको छु, मैले धेरै कुरालाई गुमाएको छु। धेरै मान्छेले के विचार गर्छन्, कतिजनाले क्रिस्चियनहरूलाई आरोप लाउँछन्, यिनीहरू चाहिँ नि डलर कमाउनको लागि, धेरै पैसा कमाउनको लागि यिनीहरूले धर्म फेरेको भनेर हामीलाई आरोप लगाउँछ। तर म तपाईँलाई के भन्छु भने, जब मैले येशू प्रभुलाई विश्वास गरेँ, वास्तवमा म यस्तो अवस्थामा आइपुगेँ, यस्तो स्थितिमा, कन्डिसनमा आइपुगेँ कि मैले पैसा कमाउनुको त तपाईँ कुरा छोड्नुहोस्, मैले मेरो पुर्ख्यौली सम्पत्ति पनि मैले गुमाएँ, पुर्ख्यौली सम्पत्ति पनि मैले गुमाएँ। मसँग न त जग्गा जमिन, न त खेत, न त धन सम्पत्ति, केही पनि मसँग रहेन, केही पनि मसँग रहेन। त्यो चाहिँ के थियो त, मैले चाहिँ त्याग्नु परेको थियो, त्यो चाहिँ मैले छाड्नु परेको थियो। म त्यो बाध्यतामा पुगेँ, म त्यो अवस्थामा पुगेँ। मैले त्यति बेला मसँग प्रतिकार गर्न सक्ने अथवा त्यसलाई होल्ड गर्न सक्ने अथवा त्यसलाई रोक्न सक्ने स्थितिमा पनि म थिइनँ, किनभने त्यही समयमा मैले मेरो स्वास्थ्य पनि गुमाएको थिएँ। मैले स्वास्थ्य पनि गुमाएँ। त्यही एकैपटक म पुरै कान नसुन्ने अवस्थामा पुगेँ। त्यही समयमा म चाहिँ नि तपाईँको चाहिँ नि कान नसुन्ने अवस्थामा पुगेको थिएँ। त्यही समयमा मलाई धेरै पैसा चाहिएको थियो। त्यही समयमा मेरो फेरि बिहा पनि भएको थियो भर्खरै। त्यही समयमा मैले मेरो सम्पत्ति पनि, पुर्ख्यौली सम्पत्ति पनि मैले गुमाउनु पर्यो। अनि त्यो कुराले मलाई धेरै समयसम्म चाहिँ एकदमै चोट पार्यो। धेरै समय म राति सपनामा पनि रोएँ। म रोएर चाहिँ नि मेरो राति म सपनामा पनि रुन्थेँ, होइन? म बेलुकी त रोएर त सुत्दिनँ थिएँ, प्रार्थना गर्दाखेरि म रुन्थेँ, तर म सपनामा पनि रुँदाखेरि सिरानी भिज्थ्यो। अनि म त्यसरी चाहिँ नि धेरै मैले चोट पाएँ। तर म प्रभुमा जोडिन चाहिँ प्रभुलाई धेरै धन्यवाद भएको होस्, कहिल्यै पनि म चाहिँ नि प्रभुबाट टाढा चाहिँ गइनँ, प्रभुबाट म टाढा गइनँ। तर निरन्तर मैले जोडिने मैले कोसिस गरेँ। मैले समयले भ्याएसम्म मैले प्रभुसँग प्रार्थना गरिराखेँ। चाहिँ नि मलाई प्रभुले जुन कुनै समय दिनुहुन्थ्यो, कतिपटक मैले प्रार्थना गर्ने समय पनि पाउँदैन थिएँ, प्रार्थना गर्ने ठाउँ पनि पाउँदैन थिएँ। कतिपटक मलाई चाहिँ नि कहाँ बस्ने र कहाँ चाहिँ नि के खाने भन्ने कुराको पनि समस्या हुन्थ्यो। तर पनि म प्रभुसँग जोडिन चाहिँ म कहिल्यै छोडिनँ, तर म निरन्तर जोडिराखेँ, निरन्तर जोडिराखेँ। अनि साँच्चै नै प्रभुले चाहिँ नि अहिले मलाई चाहिँ नि बिहान के खाउँ र बेलुकी के खाउँ भन्ने अवस्थामा म अहिले छुइनँ। मैले अहिले प्रशस्त मात्रामा खाना पाएको छु। प्रभुलाई महिमा भएको होस्। र यसरी तपाईँले र मैले जब हामी जोडिन्छौँ, निरन्तर जोडिन्छौँ, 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 हाँगाहरूमा त्यही आउँछ, तपाईँको चाहिँ नि हुरी आउँछ, बतास आउँछ, होइन, आँधी आउँछ। तर जब तपाईँ र म निरन्तर रूपमा जोडिरहन्छौँ, परमेश्वरले साँच्चै नै तपाईँलाई र मलाई सुरक्षित राख्नुहुन्छ र अहिले र तपाईँ र म फल फलाउन सक्छौँ। अहिले चाहिँ नि यसै गरी हामीले चाहिँ नि थुप्रै ठाउँमा हामीले सङ्गति गऱ्यौँ। हामीले अहिले चाहिँ यो समयमा चाहिँ हामी कीर्तिपुरमा छौँ, यहाँ हामी सङ्गति गर्दैछौँ। अनि धेरै मानिसहरू सङ्गतिमा आउँदै हुनुहुन्छ, मानिसहरूले प्रभुलाई विश्वास गरिराख्नु भएको छ। परमेश्वरको महिमा भएको होस्। अनि तपाईँ र म लागिरहन्छौँ भने उहाँले के भन्नुभएको छ त, त्यसलाई म 100 गुणा दिन्छु, 100 गुणा दिन्छु। जब हामी जोडिरहन्छौँ 100 गुणा दिन्छु भन्नुभएको छ। तर यहाँ एउटा कुरा के छ त, सतावट पनि सँगसँगै आउनेछ भनेर प्रभुले अर्को चेतावनी दिनुभएको छ। तपाईँलाई र मलाई प्रिय मित्रहरू समस्या आउन सक्लान्, तपाईँलाई र मेरो जीवनमा समस्या आउन सक्छन्, तपाईँको र मेरो जीवनमा सतावट आउन सक्छन्, तपाईँको र मेरो जीवनमा चुनौती आउन सक्छन्। तर यदि तपाईँ र म येशू प्रभुसँग निरन्तर रूपमा जोडिराख्यौँ भने निश्चय नै तपाईँले र मैले फल फलाउन सक्छौँ। हामी फल फलाउन सक्छौँ। तर फल फलाउनको लागि तपाईँ र म निरन्तर रूपमा उहाँसँग जोडिराख्नुपर्छ, जोडिराख्नुपर्छ। एक दिन मात्रै प्रार्थना गरेर हुँदैन, एक दिन मात्रै बाइबल पढेर हुँदैन, मन लागे सङ्गति गर्ने, नलागे नगर्ने गरेर हुँदैन। तपाईँ र म निरन्तर उहाँमा जोडिरहने, जोडिरहने, जोडिरहने। जब तपाईँ र म जोडिन्छौँ हामीले प्रशस्त मात्रामा आशिष पाउँछौँ। अनि अर्को कुरा के छ भने तपाईँ र म समस्याबाट पुरै हटेर जाने त्यस्तो कल्पना पनि हामीले गरिहाल्नु हुँदैन। किनभने प्रभुले के भन्नुभएको छ त, म तिमीहरूलाई चाहिँ नि के त 100 गुणा दिदी बहिनी दिनेछु, होइन, 100 गुणा दाजुभाइ दिनेछु, होइन। यहाँनिर चाहिँ नि उहाँले भन्दै हुनुहुन्छ 100 गुणा आमाहरू दिनेछु, 100 गुणा छोराछोरी दिनेछु, जग्गा जमिन पनि दिनेछु। यहाँनिर माथि के भनेर सतावटको साथसाथै त त्यो सतावट, त्यो एउटा सतावटको कारण, एउटा समस्याको कारण, एउटा चुनौतीको कारण तपाईँ र म प्रभुबाट टाढा हुँदैन। किनभने तपाईँ र मेरो जीवनमा एउटा समस्या आउला, कुनै एउटा समस्या आउला, कुनै एउटा चुनौती आउला। समस्या र चुनौती बिनाको मान्छे हुँदैन। तर तपाईँलाई र मलाई परमेश्वरले 100 गुणा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँको सान्त्वनाले उहाँले दिनुहुने, जब तपाईँलाई र मलाई उहाँले सान्त्वना दिनुहुन्छ, जब तपाईँलाई र मलाई उहाँले शान्ति दिनुहुन्छ, त्यो शान्तिबाट चाहिँ तपाईँ र म निरन्तर समस्याभन्दा माथि भएर हिँडिरहन सक्छौँ, काम गरिरहन सक्छौँ र तपाईँ र म फल फलाउन सक्छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। यहाँहरूलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र तपाईँ र म निरन्तर प्रभुमा जोडिरहन सकौँ। जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै चुनौती आए पनि, तपाईँको र मेरो जीवनमा जस्तो सुकै अप्ठ्याराहरू आए पनि तपाईँ र म निरन्तर प्रभुसँग लागिरहौँ, प्रार्थनामा लागिरहौँ, सङ्गतिमा लागिरहन सकौँ, रहौँ, बाइबल अध्ययनमा लागिरहौँ। तपाईँ र म निश्चित समयमा बाइबल अध्ययन गरौँ, निश्चित समयमा प्रार्थना गरौँ। तपाईँ र म निरन्तर हाम्रो जीवनमा हामीले निश्चय नै फल ल्याउनेछौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस् र यहाँहरूलाई प्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र उहाँसँग जोडिनको लागि परमेश्वरले यहाँहरूलाई सहायता गर्नुभएको होस्। हुन्छ, यो वचन म अहिले यति नै राख्नेछु। यहाँहरूले सुन्नुभएको वचनको लागि प्रार्थना गर्नुहोस्, प्रभुसँग दाबी गर्नुहोस्, प्रभु परमेश्वर यहाँहरूको साथमा हुनुहुनेछ। हस्त, धन्यवाद। जय मसीह।